हेलो गाइज, के छ, आराम हुनुहुन्छ? तपाईले कन्टेन्ट मोनिटाइजेसनको बारेमा थाहा पाइसक्नु भएको छ। फेसबुकमा अहिले केही समय अगाडिदेखि कन्टेन्ट मोनिटाइजेसन हराएको थियो, अर्थात् तपाई हामीले कमाउने एउटा माध्यम भनेको कन्टेन्ट मोनिटाइजेसन थियो। कन्टेन्टबाट हामीले कमाउने जुन थियो त्यो उपाय चाहिँ हामीसँग अलिक केही समयको लागि धेरै प्रोफाइलहरूमा र पेजमा हराइसकेको थियो। हराइसकेपछि अहिले फेरि आजको एउटा नयाँ अपडेटमा धेरैजसो व्यक्तिहरूको लागि फेरि पनि त्यो अभाइलेबल भइसकेको छ। र अभाइलेबल हुँदा धेरैजनाको प्रोफाइलमा चाहिँ के समस्या आइरहेको छ भन्दाखेरि तपाईँ कन्टेन्ट मोनिटाइजेसन आइसकेको छ तर इन्भाइट ओन्ली जस्ताको तस्तै छ, लक जुन लगाएको थियो त्यो चापी अथवा लक चाहिँ खुलिसकेको छैन। त्यो तपाईँले अहिले स्क्रिनमा हेरे जस्तै तपाईँको कन्टेन्ट मोनिटाइजेसनमा के छ भन्दाखेरि त्यहाँ चापी लगाएको छ र यो खुलिसकेको छैन, पहिलाको जस्तै इन्भाइट ओन्ली भएको छ। तपाईँलाई लागेको होला यत्रो दिन हराइसकेपछि के भयो त, बिचमा हराइसकेपछि धेरैजनाका धेरै कुराहरू थिए, अर्थात् अब आउने हो अथवा आउने होइन। र धेरैजना साथीहरूले के भनिसक्नु भएको थियो भन्दाखेरि अब आउँदाखेरि चाहिँ हामीलाई सेटअप पनि आउनेछ भन्ने पनि थियो। तर अहिले तपाईँले हाम्रो स्क्रिनमा हेरे जस्तै कन्टेन्ट मोनिटाइजेसन त आयो, ब्याक भइसक्यो, त्यसमा समस्या छैन, तर कन्टेन्ट मोनिटाइजेसन आउँदाखेरि त्यहाँ चापी लागेर आयो, अर्थात् लक जस्ताको तस्तै छ पहिला जस्तै। अब यसमा समस्या के हुनेवाला छ त भन्दाखेरि आखिर यो किन भयो त? अब तपाईँले यहाँनिर यसरी क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँ कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्नुहुन्छ, त्यहाँनिर क्लिक गरेपछि यस्तो खालको एप्लिकेसन रिजेक्टेड भनेर आएको छ, अर्थात् यो profile is not able to monetize। हेर्नुहोस् त, अब तपाईँ हाम्रो एउटा आधार के थियो भन्दाखेरि यसले अब फेसबुकतिर गइसकेपछि केही समयको लागि यो हराउँछ र आउँदाखेरि सेटअप आउँछ भन्ने कुरा पनि थियो। सेटअप आइसकेपछि हामीले कमाउन चाहिँ सुरु गर्छौँ भन्ने कुरा एउटा आशा पनि थियो र भरोसा पनि थियो। तर के भइसक्यो भन्दाखेरि अहिले आउन त आयो, तर के भयो भन्दाखेरि सेटअप चाहिँ आएन, अर्थात् your profile is unable to monetize भनेर आइसकेको छ। र यहाँनिर कस्तो खालको इस्यु हुन सक्छ त भनेर धेरै कुराहरू भइसकेको छ, धेरै किसिमका आकलनहरू भइसकेका छन्, धेरै अड्कलबाजीहरू भइसकेका छन्। यहाँनिर एउटा मात्र यसको एउटा कारण के भन्दाखेरि तपाईँ हामीले ओरिजिनल भिडियोहरू राख्नुपर्ने भयो, ओरिजिनल कन्टेन्टहरू राख्नुपर्ने भयो, ओरिजिनल फोटोहरू राख्नुपर्ने भयो, अथवा टेक्स्टहरू पनि अरूबाट कपी गरेर त्यसलाई पेस्ट गर्नु भएन। हो, यसको खास समस्या भनेको अबको दिनमा तपाईँ हामीले यहाँनिर तपाईँले इस्युमा देख्न सक्नुहुन्छ, इस्युमा हेर्दाखेरि चाहिँ केही पनि समस्या छैन, नो प्रब्लम नो भायोलेसन भनेर आइसकेको छ। तर त्यो हुँदाहुँदै पनि आखिर यो किन समस्या आएको छ त भन्ने कुरा अब तपाईँ हामीले बुझ्न एकदमै आवश्यक छ कि अबको दिनमा हामीले के गर्नु पर्यो भन्दाखेरि ओरिजिनल कन्टेन्टहरू राख्नु पर्यो। जब हामीले ओरिजिनल कन्टेन्टहरू राख्छौँ, जति हामीले ओरिजिनल कन्टेन्ट राख्दै जान्छौँ त्यति काम हुँदै जान्छ, अर्थात् अटोमेटिक फेरि तपाईँकोमा के आउनेछ, सेटअप आउनेछ। अहिलेको लागि रिजेक्सन भने पनि फेसबुकसँग सपोर्टमा कुरा गर्दाखेरि अब तपाईँलाई हामीले फेरि पनि सेटअप दिन सक्छौँ, तर ओरिजिनल कन्टेन्टहरू युज गर्न पर्यो। हामीले कुनै पनि भिडियोहरू अरूकोबाट ल्याउने, क्रप गर्ने, अनि गएर अलिकति मोडिफाई गर्ने, अरूको भिडियोमा रिएक्सन दिने, त्यस्तो खालकोबाट चाहिँ धेरै नै समस्या आइरहेको छ। त्यसैले अहिले क्रिएटरहरूको लागि फेसबुकले एउटा नयाँ फिचर भनेको के भन्दा तपाईँ हामीलाई फलोवर्सको कुनै पनि मतलब छैन। हो, तपाईँले फलोवर्स कति राख्नुभयो भने छुट्टै क्राइटेरिया पनि छैन। तपाईँले जुन त्यो 6000 अथवा 60,000 वाला जुन मिनटवाला थियो त्यो पनि कुनै पनि छैन, 10,000 वाला पनि छैन, एकदम 1000मा पनि दिएको छ, कोहीको 500-700 फलोवर्समा पनि दिएको छ, कोहीका 1400-1500 फलोवर्समा पनि दिएको छ। त्यसैले फलोवर्स भन्दा पनि अब फेसबुकले एकदमै ख्याल गरेको कुरा के छ भन्दा तपाईँको कन्टेन्ट जहिले पनि के हुनु पर्यो, एकदमै ओरिजिनल हुनु पर्यो। अर्को कुरा भनेको तपाईँले आफैले खिचेको भिडियोहरू पनि सकेसम्म तपाईँको अनुहार देखाएर गराउनु पर्यो। हो, तपाईँले जब अनुहार देखाएर गराउनुहुन्छ अनि फेसबुकले तपाईँ हामीलाई विश्वास गर्ने एउटा मात्रै आधार हुन्छ, अथवा जेन्युन मान्छेले बनाएको भिडियो हो, जेन्युन मान्छेले काम गरिरहेको छ, अर्काको कपी गरेको छैन भन्ने कुरा भएको। त्यसैले अब तपाईँहरू पनि कन्फ्युजमा नहुनु होला। यो आएको एउटै कारण के भन्दाखेरि तपाईँ हामीले यसभन्दा अगाडि धेरै कुराहरू गरेका छौँ। यहाँनिर भन्दाखेरि अरू क्राइटेरिया पनि हेरिन्छ भनेको छ, तर अरू क्राइटेरिया भनेको के हो भन्दाखेरि तपाईँले यसभन्दा अगाडि गरेका कामहरूमा अब तपाईँ एकदमै लाग्नुपर्ने भयो। डेली तपाईँले अब स्टोरीमा राख्नु पर्यो, अनि गएर टेक्स्ट पनि राख्नु पर्यो, अनि गएर तपाईँको भिडियो भनेको रिल्स पनि राख्नुपर्ने भयो, अनि गएर स्ट्याटसहरू राख्नुपर्ने भयो, स्टोरीहरूमा चाहिँ बिर्सनै भएन। हो, यस्तो कुराहरू गर्ने, ग्रुपहरूमा सेयर गर्ने र तपाईँले एकदमै ओरिजिनल कन्टेन्टलाई तपाईँले ख्याल गर्नुभयो भने अटोमेटिक तपाईँ चाहिँ फेसबुकमा सक्सेस हुन सक्नुहुन्छ। त्यसैले अहिलेको यो समस्या धेरै साथीभाइकोमा आएको छ। एप्लिकेसन रिजेक्टेड भने पनि भित्र गएर क्लिक गर्दाखेरि चाहिँ तपाईँकोमा कुनै पनि समस्या देखिएको छैन, तर पनि कन्टेन्ट मोनिटाइजेसन किन आएन त भन्दाखेरि तपाईँ हाम्रो समस्या भनेको हामीले डुप्लिकेट फोटोहरू राख्यौँ, डुप्लिकेट भिडियोहरू राख्यौँ, अरूको स्ट्याटसबाट कपी पेस्ट गऱ्यौँ, अलिकति मोडिफाई गऱ्यौँ। त्यसैले अबको दिनमा तपाईँ हामीले फेसबुकबाट कमाउन छ भने हामीले गर्नुपर्ने एउटै मात्रै कुरा भनेको के हो भन्दा त्यो हामीले अब मजाले लागेर ओरिजिनल कन्टेन्ट गराउने, बरु आफूले गराएको कन्टेन्ट डेली एउटा मात्र राख्नुहोस् केही छैन, दुईवटा मात्र राख्नुहोस् केही छैन। तपाईँलाई फलोवर्स कति भए, तपाईँको धेरै भाइरल भयो कि नै, इन्साइटमा गएर हेर्दाखेरि चाहिँ धेरै इङ्गेजमेन्ट आयो कि नै भन्ने कुरा चाहिँ पछि कुरा आउँछ। तर फेसबुकले अहिले हेरेको भनेको तपाईँ ओरिजिनल कन्टेन्ट राख्दै जानुहोस्। अबको दिनमा तपाईँको यस्तो चापी लागेर आएको छ भने तपाईँले एउटा मात्रै कुरा के गर्नुहोस् भन्दा अब डेली तपाईँले काम गर्नुहोस्। डेली तपाईँले भिडियो राख्नुहोस्, अडियो राख्नुहोस्, अनि गएर तपाईँको फोटोहरू राख्नुहोस्, टेक्स्टहरू राख्नुहोस्, स्ट्याटसहरू राख्नुहोस्। डेली तपाईँले 5-6वटा काम चाहिँ गर्नुपर्छ मिनिमम पनि। सके 10वटा, नभए पनि 5देखि 6वटा काम चाहिँ गर्दै जानुहोस्। त्यसपछि तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप जसरी पनि आउनेछ। धन्यवाद।